यो चाड हिन्दू परम्परामा यम भनेर चिनिने मृत्युको भगवान यमराज देवताको पुरानो उपासनामा आधारित छ। गाई जात्रा गत वर्ष मरेका सबै प्रियजनलाई सम्मान गर्ने समय हो। यद्यपि यो हाँसो र रमाइलोको लागि पनि समय हो। 1641 देखि 1671 सम्म काठमाडौँमा राज गर्ने प्रताप मल्लले उनका दोस्रो जेठो छोरा चक्रवर्तेन्द्र मल्लको मृत्यु पश्चात उनकी पत्नीको शोकलाई कम गर्ने उपायका रूपमा यो उत्सव सुरु गरेका थिए। जब प्रताप मल्लको छोरा कलिलो उमेरमा मरे, उनकी श्रीमतीले जवान राजकुमारको निधनको निम्ति शोक गरे। उनलाई सान्त्वना दिन प्रताप मल्लले एक आदेश पारित गरे, जसले सहरका सबै बासिन्दाहरूलाई जसको आफन्तको मृत्यु भएको थियो गाईको लुगा लगाउन आदेश दिए। उनले सबैलाई रङ्गीन र हास्यप्रद पोसाक लगाउन आदेश दिए। उनले यो काम महारानीलाई यो दर्शाउन गरेका थिए कि राजपरिवारमा मात्रै होइन, धेरै जनताले आफ्नो प्रियजन गुमाएका हुन्छन्। लामो यात्राको पछाडिको विचार उनको सहानुभूतिलाई मद्दत गर्नु हो कि त्यस वर्ष सहरका धेरै परिवारले आफ्ना प्रियजनहरू गुमाएका थिए। जब परेडले सहयोग गरेन, उनले जसले उनको रानीको अनुहारमा मुस्कान ल्याउन सक्दछ त्यस व्यक्तिले इनाम पाउने घोषणा गर्छन्। यसका लागि उनले यस चाडको समयमा पूर्ण स्वतन्त्रताले जे पनि बोल्न सक्ने प्रदान गरे। विभिन्न चुटकुला र हास्यप्रद पोसाकहरूमा रानीको त्यसपछिको मुस्कान देखेर सहरका अन्य व्यक्तिहरूले पनि यो विचार लिए र उनीहरूको घरको अगाडि पनि व्यङ्ग्य प्रदर्शनको लागि भुक्तान गर्न थाले। यस परेडले रानीले महसुस गरे कि आफ्नो प्रियजनलाई गुमाउने उनी एक्लै थिएनन्। यद्यपि धेरै अन्यहरूले पनि आफ्नो प्रियजन गुमाएका छन् र यसले तिनीहरूलाई परेडमा भाग लिन, रङ्गीन लुगा लगाउन, चुटकुले बनाउन, हाँस्न र जीवनको आनन्द मनाउन रोक्दैन। यात्राको प्रक्रियाको यो क्रममा जनताले कुनै हिचकिचाहट बिना चुटकुलाहरू बनाए र सुनाए। जब यो सामाजिक अन्याय र समाजमा केही प्रतिष्ठित व्यक्तिहरूको कुरा आयो, रानीले आफूलाई सहायता गर्न सकिनन् र उनी हाँस्छिन्। राजा खुसीले यस जात्रालाई परम्पराको रूपमा सुरुवात गरे र उत्सवको एक भागका रूपमा चुटकुला र व्यङ्ग्यले पनि समावेश गर्ने निर्णय गरे। अर्को कथा भने बुद्धको समयमा सम्बन्धित छ। जब बुद्ध धर्मको चारैतिर घुम्दै थिए, किसा गौतमी नामकी एक आइमाई उहाँसँग रोइरहेकी थिई र मृतक बालक लिएर आइन्। उनले माग गरिन् कि यदि बुद्ध महान व्यक्ति हो भने बुद्धले आफ्ना बच्चा बचाइदिनुपर्छ भनिन्। यो भन्छन् कि बुद्धले शान्तपूर्वक त्यस महिलालाई रायोको दाना ल्याउन आग्रह गरे जहाँ कहिले पनि कसैको मृत्यु भएको थिएन, ताकि उसले बच्चामा छर्किने र फेरि जिउँदो बनाउन सक्छन् भने। ती महिलाले राजी भइन् र आफ्नो बिउ लिनको लागि खोज सुरु गरिन् जहाँ कसैको पनि मृत्यु भएको थिएन। घर घरमा जाँदा उनलाई प्रत्येक परिवारमा मृत्युको दुखद कथा सुन्न पुर्यो। दिन बित्दै जाँदा महिलाले आफ्नो प्रयासको व्यर्थता महसुस गरे। ती महिला स्वयं आफै शान्त हुँदै गइन्। गाई जात्राको क्रममा मृत्यु भएको परिवारले काठमाडौँको सडकमा गई गाई वा जवान केटाहरूलाई बाहिर ल्याउँदछन्। यो विश्वास छ कि मृतकले गाईको पुच्छर समातेर स्वर्गको ढोकामा सुरक्षित रूपमा पुर्याउँछ। गाई जात्रा एक उत्सव हो जसले मानिसहरूलाई मृत्युको वास्तविकतालाई स्वीकार गर्न र मृत्युपछि जीवनको लागि आफूलाई तयार पार्न सक्षम गर्दछ। यसले प्रियजन गुमाउने देशमा अरू पनि धेरै जनता छन् भन्ने शोकलाई थोरै भए पनि निको पार्छ।
गाई जात्रालाई त्यो दिन मानिन्छ जब मानिसहरू केही पिर नगरी स्वतन्त्र रूपले प्रणाली, सरकार र नेताहरूको कुरा गर्ने, कुरा काट्ने र व्यङ्ग्य गर्ने स्वतन्त्रता दिइन्छ। अझै पनि विभिन्न कमेडी कार्यक्रमहरू, अभिनय र नाटकहरू टेलिभिजन र रेडियोहरू सहित विभिन्न ठाउँमा आयोजना गरिन्छ। समाचारको विशेष संस्करण पनि यस दिनमा विभिन्न कार्टुनहरू र कमेडी लेखहरू सहित प्रकाशित हुन्छ।